गरिराख्नु भएछ पहाडको एक सशक्त पार्टी जो इन्डिया एलायन्सको ठुलो सरिक हो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सुभाष घिसिङज्यूको पार्टी, स्वर्गीय सुभाष घिसिङज्यू, उहाँकै सुपुत्र मोहनज्यू हामीसँग अहिले हुनुहुन्छ। उहाँसँग हामी बातचित। मोहनज्यू नमस्कार, कस्तो हुनुहुन्छ तपाईँ?
एकदम।
मोहनज्यू, चुनाव सम्पन्न भइसक्यो, जित हासिल भयो बीजेपीलाई, यो दिएर तेस्रो पटक होइन चौथो पटक पहाडको जित। 2009 देखि सुरु, 14मा सत्ता, 19मा सत्ता, 24मा पनि सत्ताको एकदम नजिकमा। पहाडको जुन एक्सपेक्टेसन वा चाहना, त्यसमा तपाईँको पार्टी बीजेपीबाट कतिको उपलब्ध गराउन सक्षम छ?
अब प्रथमचोटि त तपाईँलाई पनि धन्यवाद होइन, धेरै ग्याप पश्चात अब तपाईँ र हामी यसरी बात गर्न पायौँ होइन।
ज्यू ज्यू,
मेन ठिकै छ, हिजो जुन चाहिँ प्रकारको थियो एउटा रिजल्ट जुन चाहिँ प्रकारको थियो होइन, एउटा कम्पिटेटिभ भनौँ होइन, सबैले एउटा चुनौतीपूर्वक त्यो प्रकारको थियो, राम्रो भयो सबै चिजहरू। जुन चाहिँ राजु भाइले 2 लाख नजदिक भनौँ होइन, त्योसम्म लगभग होइन मार्जिन घटेको छ,
लगभग मार्जिन त घटेछ। हजुर, आधी भयो।
तर त्यो भोटर्स टर्नआउटको पनि के तपाईँहरूले हिसाब गर्छ होला, त्यस्तो पनि अलिकति याद गरिदिनु होइन।
ज्यू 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 ज्यू, हजुर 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 हजुर
र पनि मैले भनेको यो भन्नुको चाहिँ के हो भन्नु भनेको भने मार्जिन चाहिँ भए तापनि भनेको जुन चाहिँ डेडिकेसनले र एउटा विश्वास गरेर फेरि राजु भाइलाई एउटा बीजेपीलाई सघाएको त्यो चाहिँ महत्त्वपूर्ण हो भनेको होइन। एउटा अहिलेसम्म पनि जुन चाहिँ प्रकारले सघाउ पुऱ्याउँदै आएको हो बीजेपीलाई, तर पनि जुन चाहिँ जनताले एउटा एक्सपेक्ट गरेको त्यो हामीले नदेख्नु पाउँदा भनौँ होइन, त्यो थियो धेरै।
ज्यू ज्यू।
अब यो कठिन थियो भनेको कारण चाहिँ त्यो हो यसलाई। र पनि यसमा जुन चाहिँ चुनाव भयो यसपालि र मत खसालियो र पनि एउटा विश्वास स्टिल रहेछ भन्ने चाहिँ बुझ्यो। र साथसाथै तपाईँ र हाम्रो जिम्मेवारी पनि बढेर गयो होइन। यसपालि म हमेसा भन्न चाहन्छु, यसपालि यही हो, यो अन्तिम सघाउ होस् होइन। गोर्खा जातिको जति पनि इस्युजहरू छ चाँडैभन्दा चाँडै नै अब फत्ते भएको हुनुपर्छ होइन। प्रमिसेसहरू थियो, प्रमिसेस भयो, सबै चिजहरू भयो, तर डेलिभरेन्स भनेको सो यसपालि यस्तो महत्त्व छ सबैजनाको भनेको, गोर्खा जातिको सबैजनाको एउटा भूमिका हुनु पर्यो यसचोटि चाहिँ भनेको।
मोहनज्यू, तपाईँको पिताजी स्वर्गीय सुभाष घिसिङज्यूको सोच भन्थ्यो पहाडको पोलिटिक्स पोलिटिसियनभन्दा 10 साल अगाडि चल्थ्यो। उहाँकै छोरो तपाईँ हो। तपाईँको सोच आज यो मोमेन्टमा पहाडको हितको लागि, किनकि हेर्नुहोस् भारतवर्षको राजनीतिमा पल्टीबाज राजनीति भन्ने पनि नीतिश कुमारलाई भन्न सकिन्छ, किनकि ऊ एनडिएको सामेल हो। तपाईँको भित्रमा पनि तपाईँको एनडिएमा पहाडको राजनीतिमा पनि पल्टीबाज पोलिटिकल पार्टीको लिडर पनि छ, उहाँको नाम भनिन्छ, हामी नाम भन्दैन, जो आज टिएमसी भोलि बीजेपी यस्तो लिडर पनि देखिन्छ, तपाईँहरूको एनडिएमा सामेल छ। त्यस्तो त्यस्तो मान्छे हुँदा हुँदा एलायन्स हुँदाखेरि तपाईँहरूको पहाडको जुन जनताको हितको जुन डिमान्ड लिएर तपाईँहरू कार्य गरिराख्नु भएछ बीजेपीसँग माग्ने काम, लाग्छ सफल हुन्छ तपाईँहरू?
अब कसैलाई के भनिहाल्नु र चोट लागिहाल्ने अहिलेको स्थितिमा म भन्न चाहदिनँ होइन, किनकि मैले भनिहालेँ अहिले सबैजना हामी एकसाथमा छौँ, अलायन्स सबैको एउटा भूमिका थियो यो राजु भाइलाई जुन चाहिँ जित हासिल गराउनुमा होइन, अलायन्सका भनौँ साथीहरू सबैजना बुद्धिजीवीहरू पनि थिए होइन, आमा बाबाहरूको सबैजनाको आशीर्वाद भनौँ, जनताको आशीर्वाद, जो सेयर र क्रेडिट पनि उहाँहरूलाई पनि जान्छ, उहाँहरूलाई नै जान्छ होइन।
ज्यू ज्यू, अच्छा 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 अच्छा,
र यसले गर्दाखेरि फर the larger इन्ट्रेस्टमा भनेको तपाईँ हामी एकमत भएर एउटा साँचो हृदयले भनेको सफा मनले अगाडि बढ्यो भने सायद हामी एउटा आफ्नो सफल एकदमै हुने चाहन्छ।
सफल हुन्छ। मतलब म चाहिँ तपाईँको यो कुरामा नि कहीँ एउटा विशिष्ट गीतिकार सङ्गीतकार नारायण गोपालको गीतको याद आउँदैछ, मुटुमाथि ढुङ्गा राखेर हाँस्न परेछ। कतै तपाईँ मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ, मतलब एलायन्सको सायद मिलाएर हाँस्नु परेछ?
अब हेर्नुहोस् है, अब सोच्नेले होइन धेरै अर्थ लगाउँछ होइन।
ज्यू ज्यू ज्यू,
तपाईँहरू त अब सिनियर पत्रकार हो होइन, अब सिनियर जर्नलिस्ट हुनुहुन्छ होइन।
हजुर हजुर, भन्नुहोस् त।
अब तपाईँहरूको अब धेरै प्रकारको एङ्गलहरू हुन्छ त्यहाँ के कसो होइन।
हजुर
अब गीतमा पनि अब धेरै चिजहरू लुकेको होला होइन, तर मेरो यही नै हो भनेको लार्जर इन्ट्रेस्टमा जो पनि भनेको जो पनि तपाईँ र हामी भनेको व्यक्तिगत छोडेर भनेको व्यक्तिगत हामीले अहिलेको घडीमा हामीले कोट्याउनु थाल्यो भने भनेको त्यो सबै चिज बिग्रेर जाने हो।
हजुर हजुर, भन्नुहोस् त। ज्यू ठिक छ, व्यक्तिगतमा जाँदैन मोहनज्यू। दिल्लीमा एलायन्स हुँदैछ मिटिङ, एनडिए मिटिङ, कहिले जानुहुँदैछ दिल्ली?
दिल्लीमा अब हेरौँ, अहिले दिल्लीमा जुन चाहिँ गतिविधि चल्दैछ होइन, जुन प्रकारको तपाईँ हामीले सोच राखेको थियो त्यो प्रकारको हुन सकेन होला कतिपय कारणले गर्दाखेरि।
ज्यू ज्यू।
र त्यसमा आउँछ अहिले गर्दाखेरि अब खुसी हुनु या स्याड हुनु त्यो अलिकति अर्कै उयो हो। र पनि रिजनल एसपिरेसनको जुन चाहिँ प्रकारको देखिँदैछ रिजनल पार्टिजहरूको के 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 त्यो राम्रो चिजै नै हो। रिजनल एसपिरेसनलाई एउटा महत्त्व र इम्पोर्टेन्स दिएकै हुनुपर्छ होइन। यसले अलिकति त्यो पनि झल्केको जस्तो पनि लाग्दैछ मलाई। हामी पनि एउटा रिजनल पार्टीको गरेर जुन चाहिँ प्रकारको गर्छौँ, रिजनल पार्टीको जति पनि इस्युजहरू छ भनेको त्यसलाई प्रमिसेस मात्रै नभएर भनेको डेलिभरेन्सतर्फपट्टि अब लाग्नुपर्छ भनेको। अब समय छैन, अब समय छैन, नो मोर प्रमिसेस, डेलिभरेन्स हुनुपर्छ, आँट गर्नुपर्छ होइन। गोर्खा जातिले पाउनुपर्ने न्याय सही न्याय पाएको हुनुपर्छ। र यसले गर्दाखेरि सबैजना भनेको एउटा जेएनएलए पार्टी मात्रै होइन, सबै गोर्खा सन्तानहरू सबै मिलेर एक हैँसे गर्नु जरुरी छ।
मोहनज्यू, मिरिकको मुन्जु पार्क जहाँ तपाईँको पिताजीको समाधि, तपाईँले यसपालि उहाँको समाधिमा पूजा दिनु जानुभएको थियो वा प्रे गर्न जानुभएको थियो, प्रेमा विशेष केही राख्नुभएको थियो जे यसपालि लास्ट भोट, एउटा कुरा तपाईँले भन्नुभएको थियो लास्ट भोट माग्न आएको, अरू माग्दैन भोट।
यो एकदमै राखेको त्यो अन्तिम चुनावको अन्तिम दिनमा सबै चिज राम्रोसँग भयो, झैझगडा भएन, राम्रोसँग नै एउटा कोसिस भयो।
ज्यू
कम समयमा पनि कोसिस गरेँ गाउँघरमा कुना काप्ची गएर पनि एउटा पब्लिकसँग होइन, आमा बाबा सबै इन्टरेक्ट गर्ने मौका पनि पाएँ।
ज्यू ज्यू ज्यू।
सो अन्तिममा मन्जु पार्कमा जहाँ समाधिको विचार राखेको छ पार्टीले होइन, गर्नुपर्ने, अन्त त्यहाँ पनि मैले एउटा कुरा राखेको थिएँ भनेको अब यसचोटि चाहिँ भनेको जुन चाहिँ प्रकारले हामी त सिन्सियरली मनले नै सघाएको हो यसपालि होइन, त्यसमा कुनै पनि उयो छैन, खोट छैन, मनले सघाएको। तर यो सघाउ चाहिँ अब अन्तिम सघाउ होस् भन्नु चाहन्छु म होइन, एकदमै। अन्त मैले त्यहाँ कुरा पनि राखिदिएको थिएँ। अब फेरि पनि भनेको तपाईँ र हामीले भनेको चाहेको जस्तो भनेको जुन चाहिँ कल्पना गरेको छौँ, विश्वास गरेको छौँ, त्यो प्रकारको भयो भने उहाँहरूको माझमा म भोट माग्नु आउँदिनँ भनेको छु।
तपाईँलाई एउटा उपहार हाम्रो तर्फबाट छ, च्यानलको तर्फबाट, कि आज यो जुन कुर्सीमा तपाईँ बस्नुभयो, स्वर्गीय सुभाष घिसिङ साहब यही कुर्सीमा बस्नुभएको थियो 2004मा। त्यति एनडिए गभर्मेन्ट थियो अन्तिम पर्यायमा, मतलब 1 जनवरी महिनामा हामी आएको थियौँ, उहाँको एउटा इन्टरभ्यू गरेको थियौँ खास खबरको लागि, त्यो भिडियो तपाईँलाई हामी दिन्छौँ। उहाँले एउटा कुरा भनेको थियो जे मिलनज्यू, पहाडमा सायद हामीले यस्तो कि सोच्नुपर्छ, ठाउँको सुरक्षा, जातिको सुरक्षा, भाषाको सुरक्षा डिफ्रेन्ट डिफ्रेन्ट गर्नको लागि एउटै चिज हुनसक्छ, त्यो सिक्स सिड्युल। त्यो चिज पछि गएर उहाँले इम्प्लिमेन्ट गराउनुको बाटो पनि खोलिदिएको थियो, दिल्लीसम्म पुगाएर सफल पनि भएको थियो। त्यो कता के भएर त्यो सिक्स सिड्युल डिसमेन्टल पनि भएन, भताभुङ भयो, तपाईँहरूको पुरा सत्ता पनि गयो, तपाईँको पापाको सत्ता पनि गयो। आज त्यही सिक्स सिड्युलको लद्दाख जस्तो जग्गामा युनियन टेरिटरी हुँदा हुँदा त्यही सिक्स सिड्युल माग्दैछ। मतलब त्यो सिक्स सिड्युलको राज के हो? तपाईँले एज ए लिडर हिसाबमा तपाईँलाई लाग्छ घिसिङ साहबको त्यो सिक्स सिड्युलमा के थियो जो बेङ्गल गभर्मेन्ट त्यतिखेर लेफ्ट गभर्मेन्ट डराएर नयाँ पोलिटिकल पार्टीलाई उत्थान गराउनु परेको थियो?
अब त्यो समयमा अब जुन चाहिँ सिक्स सेड्युल भने नि, अब मान्छेले जुन प्रकारको त्यो टाइममा एउटा ऐतिहासिक ब्लन्डर भन्छ क्या, भुल म ठान्छु भनेको त्यति बेला हो, जनतालाई म दोषी ठान्दिनँ, त्यो नेतृत्व गर्नेहरू या धेरै थियो होला त्यो टाइममा अलिकति जान्ने बुझ्नेहरू, त्यसले अब सही प्रकारको त्यो कुरा सायद जनता माझमा उहाँले अर्को प्रकारले पस्किनु भएर यो हिस्टोरिक ब्लन्डर भनेको डरलाग्दो भएको छ यसमा।
जो अच्छा, ज्यू ज्यू ज्यू,
अन्त यसले गर्दाखेरि पनि हो ठिकै छ, सिक्स सेड्युल मन पराउनु नमन पराउनु एउटा व्यक्तिको या कसैको ठिकै छ, जबरजस्ती हामीले कोचारे पोख्ने होइन, कोचार्नु पनि म चाहदिनँ होइन, बुझ्नुहुँदैछ हजुर।
हजुर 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 हजुर
तर जुन चाहिँ अब सिक्स सेड्युल थियो होइन, सबै चिज ठ्यामठिम भइसकेको थियो होइन, आफूले त एकदमै एउटा साँचो हृदयले होइन, एउटा त्यो समयमा करेक्ट एउटा डिसिजन, करेक्ट करेक्ट करेक्ट, त्यसमा कुनै पनि शङ्का छैन भनेको।
हजुर, डिसिजन थियो भन्नु चाहिँ।
तर कतिपय कारणले गर्दाखेरि नेतृत्व गर्ने त्यो टाइममा बुझ्यो बुझेन, बुझेर गरेको कि नबुझेर गरेको कि बिगारी पठायो। र बिगारी पठाउँदाखेरि ठिकै छ, मैले अघि तपाईँलाई भन्दै थिएँ, मन पराउनु पायो नमन पराउनु पायो, त्यो व्यक्तिगत, त्यसमा हामी कन्ट्रोल गर्नु सक्दैन भनेको। तर कसैले पनि सिक्स सेड्युल विरोध गरे अरे, त्यो प्रकारको विरोध भयो अरे भने त्यसमा पनि मलाई एक्सेप्ट छ, भएकै हो होइन, जानी नजानी गरेकै हो भनेको, त्यो पनि एक्सेप्ट भनेको मलाई भनेको।
हजुर हजुर, गरेकै हो। हजुर अच्छा अच्छा,
तर त्यो नकारिसकेर जुन चाहिँ नयाँ व्यवस्था आउनुपर्ने त्योभन्दा कोही हाराहारी हुनुपर्ने, नभए त्यो माथिको भए चाहिँ मनमा शान्ति हुन्थ्यो।
माथिल्लो स्तरको आउनुपर्ने हुन्थ्यो,
र त्यो मात्रै गरेर तल्लो स्तरको अहिले जुन चाहिँ व्यवस्था चल्दैछ डिजिएससी भन्दा पनि तल्लो स्तर आउँदा चाहिँ त्यो चाहिँ पचेको छैन।
पचेको छैन। यो चाहिँ ठुलो एउटा कुरा भन्नुभयो तपाईँले, पचेको छैनन्। त्यो नपच्ने चिजको सँगै जिनेर विरोध गरेको, जिनेर हल्ला गरेको, त्यही सँगै त अझ एलायन्स चल्दैछ तपाईँहरूको, सेन्ट्रलको लडाइँमा चल्दैछ। कुरो के रहेछ हेर्नुहोस्, सेन्ट्रल स्टेट र यताको एउटा रिजनल जो कम्बिनेसन मिल्नुपर्छ। घिसिङ साहबसँग स्टेटसँग राम्रो रिलेसन थियो, स्टेट मात्रै होइन सेन्ट्रलसँग एकदम राम्रो रिलेसन थियो, तिनवटासँग एकदम दुईवटासँग एकदम कम्प्याक्ट रिलेसन थियो। अहिलेको जुन सेन्ट्रलमा सत्तामा एकजना, स्टेटमा एकजना, यता एकजना, तपाईँहरू डिमान्ड गर्नुहुँदैछ एउटा, त्यो यो चाहिँ हचपच भइरहेको छ, कम्बिनेसन मिलेको छैन। तपाईँलाई लाग्छ यो कम्बिनेसन नमिल्नेको कारणले पहाडले अझै केही दिन दुःख पाउँछ होला जस्तो लाग्छ पहाडको जनताले डिमान्डको?
तपाईँले भन्नुभएको छ नि डरलाग्दो, अहिले पनि होइन नि, पहिलादेखि नै हुँदै आएको हो स्ट्रगल, त्यही कारण त भइरहेको छ। तपाईँ र हामीले पाउनुपर्ने जुन चाहिँ ट्रु जस्टिस जुन चाहिँ गोर्खा जातिले पाउनु नपाएको कारण पनि हसपस तपाईँको शब्द छ नि, त्यही कारणले नै हो होइन।
हजुर हजुर हजुर
अन्त अहिले पनि त्यही देखिँदैछ होइन।
हजुर
तर मैले भने नि, एउटा गोर्खा जाति भएको कारणले गर्दाखेरि अहिलेसम्म हरेस त खाएको छैनौँ, पोजिटिभ थिङ्किङै छ होइन। एउटा केही न केही एउटा विश्वास गरेर अगाडि बढेको छ, यो जातिले केही न केही होस् भन्ने मनमा होइन।
हजुर हजुर।
जुनै पनि सिचुएसन होस् लड्नै पर्छ होइन, एउटा विश्वास गरेर अगाडि बढ्नै पर्छ। अब हेरौँ न अगाडि गएर के प्रकारको परिवर्तन हुन्छ, के हुन्छ। अहिले नै यो राजनीतिकमा सबै चिजहरू हामीले अब अलिकति समय लिएर नै स्टेप लिएको सही लाग्छ मलाई
हेर्नुहोस्, तपाईँकोमा चाहिँ नि मान्छेले बहुत ठुलो आश गरिरहेछ, तपाईँको समर्थक पहाड। एउटा कुरा के छ, 2017मा तपाईँलाई ठुलो एउटा अफर आएको थियो पहाड शासन राज चलाउनुको निम्ति, तपाईँ त्यो ठोक्राउनु भयो, त्यस्तो विशेष मान्छेको कुरा सुन्नेमा आउँछ, यो कतिको हकिकत हो?
होइन। अब अहिले यसरी ओपनली मिडियामा म कुरा गर्नु सक्छु सक्दिनँ पनि होइन, त्यो कुनै हदसम्म अब ठिकै छ तपाईँले कुरा राख्नु भएकोमा।
हजुर हजुर हजुर
तर मैले जुन चाहिँ व्यवस्थाको कुरा गर्दैछु नि, अब दियो दिएन, अब बुझ्नुभयो, अब त्यहाँ कुरा भएकोहरू त्यस राम्रो पनि होइन जस्तो लाग्छ।
हजुर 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 हजुर
अब त्यो होइन प्रिन्सिपलको कुराहरू हुन्छ नि त धेरै, एउटा आफ्नो क्यारेक्टरहरूको अब कहाँ कहाँ के के कुरा भयो के भयो भनेर मलाई यस्तो बाहिर चाहिँ यसरी कुरा गर्नु मन लाग्दैन। तर पनि मैले अघि नै कुरा भने जुन चाहिँ व्यवस्थाको कुरा गर्नु चलाउनु भनेको छ, अघि नै सिक्स सेड्युल र रिलेट गरेर मैले बताइदिइहालेँ जिटिए भनेको।
जी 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 हजुर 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 हजुर।
अहिले दुःख पाएको के पाएको हाबीजाबी जे पनि हुँदैछ भनेको बुझ्नुभयो। अघि पनि मैले कुरा राख्दै थिएँ, शिक्षा घोटाला अरे यो हाम्रो होइन, यो चिया बगानको कुरा, सिन्कोनाकोदेखि वनबस्तीकोदेखि लिएर टिस्टाकोदेखि लिएर सबै चिज यो भइरहेको कारण मैले मान्छेलाई यही नै भन्छु, जबसम्म यो कुल ठिक हुँदैन भनेको, जबसम्म यो कुल हामीले ठिक पार्दैनौँ तबसम्म यो वित्तल पर्ने नै हो,
मतलब यस्तो सफर गर्नै पर्छ,
गर्नु नै पर्छ। दुःख पाउँछ भनेको, दुःख पाउँछ, भिख माग्ने अवस्था हुन्छ।
योभन्दा ठुलो। अरे बापरे।
अन्त त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ व्यवस्था छ जिटिआईले गरेको त्यसलाई हटाउनु पर्छ होइन। त्यसमा त्यही कारण भनेको एउटा संवैधानिक भनेको संवैधानिक समाधानको कुरा छ भनेको गक्किलो व्यवस्था as per constitution of India आएको हुनुपर्छ होइन। अघि नै भनिहालेँ यसको स्तर त दुःख पाउने नै हो नि त होइन। सो कुनै व्यक्तिलाई मैले अहिले औँला ठटाएर के नराम्रो भनेको होइन भनेको, व्यवस्था चाहिँ जुन चाहिँ प्रकारको सिक्स सेड्युल जस्तोलाई चाहिँ जुन चाहिँ अहिले लद्दाखीहरूले यो त सिकेर गएको हो नि त आपासँग, हामीलाई त थाहा छ नि त उहाँहरूको नेताहरू आएर आपासँग भेटेको को कोहरू हामी पनि धेरै चिन्छौँ होला, के के कसो होला होइन।
ज्यू ज्यू।
यो त सबै चिजहरू त्यहाँ उहाँहरूले त यहाँबाट आँखा खोलिएको हो नि त लद्दाखीहरूको बातमा।
घिसिङ साहबको पार्टी रिजनल थियो, उहाँ लिडर थियो, ब्रान्डेड लिडर थियो, all over India based leader थियो। कुरा के रहेछ, घिसिङ साहबलाई जतिको रेस्पेक्ट गर्थ्यो त्यो आधारले तपाईँलाई सबै सेन्ट्रल लिडरले, कङ्ग्रेस होस्, बीजेपी होस् वा बङ्गालको सिएम ममताजी होस्, उहाँले तपाईँले माया गर्छ वा एउटा लाफ्टिङ मतलब मायाको आधारले हेर्छ। मोहनज्यूमाथि यतिको प्रसन्न छ, मोहनज्यू जनताको लागि के सोच्दैछ?
यही नै हो नि, यत्रो लामो स्ट्रगल जुन चाहिँ भएको छ नि, स्ट्रगल भन्छु नि, कति वर्ष भयो भन्छ, कसैले कति वर्ष भन्छ, हो धेरै समय भयो र हाम्रो मान्छे साह्रै पिसियो, दुःख पाइयो होइन।
ज्यू।
अन्त कारणहरू पनि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ भनेको जुन चाहिँ एउटा घाट मिल्नुपर्ने थियो भनेको घाट जुन चाहिँ अघि मैले संवैधानिक समाधानको कुरा गरेँ नि, यो चिज मिल्नु नै पर्छ।
ज्यू ज्यू
जबसम्म यो मिल्दैन नि होइन, यो तपाईँ र हामीले यो स्ट्रगल फेरि जारी राख्नु नै पर्यो भनेको जाति र माटोको कुरा छ यो भनेको खेलाइची कुरा होइन होइन। यत्रो लामो समय लाग्यो भने बल्ल बल्ल एउटा लाइनमा आएको छ। हामीले गर्ने एउटा यो 2-3 वर्षमा जुन चाहिँ केन्द्र सरकारलाई जुन चाहिँ भङ्गालेको इस्यु भनौँ, लथालिङ्गे भएको इस्युलाई एउटा पट्रीमा ल्याउनु र सही एउटा बाटो देखाउनु पनि हामी सक्षम भयौँ। अब यो पक्रिने जग्गा त भयो एउटा कुनै, अन्त यसैलाई सबै मिलेर गऱ्यो भने भनेको यो कम समयमा भनेको यो 1-2 वर्षभित्रमा नै हामी केही न केही हासिल गर्न सक्छौँ जस्तो भने मलाई विश्वास गरेर म अगाडि विश्वास गरेर अगाडि बढेको छु।
तपाईँलाई उम्मिद छ, विश्वास पनि छ, उम्मिद पनि छ। मोहनज्यू, तपाईँ यति व्यस्तताको बिचमा पनि तपाईँले हामीलाई टाइम दिनुभयो। अहिले के म्यासेज तपाईँको समर्थक, तपाईँको जिता हुआ पार्टी, एनडिए को बडा सरिक पार्टी बीजेपी, साथै पहाडलाई के म्यासेज दिन चाहनुहुन्छ प्लिज?
मेसेज त हो, मेन चाहिँ सबैलाई एउटा हृदयबाट नै एउटा जति पनि सघाउनु भयो र राजु भाइलाई जुन चाहिँ प्रकारले भारी मतमा जिताउनु भयो होइन, अन्त हृदयबाट नै म जनतालाई विशेष सर्वप्रथम जनतालाई नै धन्यवाद दिन चाहन्छु, मनबाट नै धन्यवाद दिन। अन्त पोलिटिकल पार्टिजहरू छ होइन, अलायन्सका साथीहरू छन् होइन, अन्य छन्, बुद्धिजीवीहरूदेखि लिएर सबै आमा बाबादेखि सबैजनाले एउटा एकचोटि भनेको यो याद गर्नुपर्छ, एकचोटि एकपल्ट फेरि एउटा विश्वासमा सघाएको छौँ। साथै यो भन्न चाहन्छु कि जिम्मेवारी पनि दिएको हो सबैलाई। अब मलाई विश्वास छ एमपीले पनि त्यो जिम्मेवारी एकदमै लिएर नै काम गर्छ भन्ने, र हामी आफ्नै जेएनएलएफ पार्टीले पनि त्यो जिम्मेवारी र जुन चाहिँ आशीर्वाद पाएको छ त्यसलाई चाहिँ एउटा सिरियस प्रकारले लगेर चाँडैभन्दा चाँडै चाहिँ तपाईँ र हाम्रो एउटा गोर्खाले पाउनुपर्ने जुन चाहिँ जस्टिस छ, न्याय छ, त्यो चाहिँ पाओस् भन्ने मैले विश्वास राखेको छु।
धन्यवाद मोहनज्यू, तपाईँको यति व्यस्तताको बिचमा पनि समर्थकको भिडको उपेक्षा गरेर पनि हामीलाई समय दिनुभयो। डीएसटीभी India news and डीएसटीभी दार्जिलिङ हाम्रो च्यानलको तर्फबाट तपाईँलाई धन्यवाद ज्ञापन गर्दछु। फेरि मिलौँला कोही एक एक सेसनमा। धन्यवाद।